क्रिस्टियानो रोनाल्डोको नाम केवल एक फुटबल खेलाडीको परिचय होइन, यो विश्व फुटबलको एउटा प्रतीक हो। अब त्यो प्रतीकको उत्तराधिकारी बन्ने दिशामा उनका छोरा क्रिस्टियानो रोनाल्डो जुनियर अग्रसर भएका छन्। फुटबल सुपरस्टार क्रिस्टियानो रोनाल्डोका जेठा छोरा क्रिस्टियानो जुनियरले पोर्चुगलको अन्डर 15 राष्ट्रिय टोलीबाट अन्तर्राष्ट्रिय डेब्यू गरेका छन्। यो क्षण केवल उनका लागि मात्र होइन, सम्पूर्ण रोनाल्डो परिवारका लागि गौरवको क्षण बन्यो। मंगलबार क्रोएसियामा जापान विरुद्ध भएको खेलमा उनले डेब्यू गर्दै आफ्नो उदयमान फुटबल यात्रामा महत्वपूर्ण कदम चालेका हुन्। क्रोएसियामा जारी भ्लात्को मार्कोभिक अन्तर्राष्ट्रिय प्रतियोगिता अन्तर्गतको आफ्नो पहिलो खेलमा पोर्चुगल अन्डर 15 टोलीले जापानलाई 4-1 को फराकिलो गोल अन्तरले पराजित गरेको थियो। उक्त खेलमा 14 वर्षीय क्रिस्टियानो जुनियर खेलको 54 मिनेटमा मैदान प्रवेश गरेका थिए। खेलमा जुनियरले कुनै गोल भने गरेनन्। जुनियर मैदानमा आउँदासम्म पोर्चुगलले खेलमा नियन्त्रण जमाइसकेको थियो। राफाएल काब्रालले ह्याट्रिक गरे भने हेनरिके आमेनले एक गोल थपेपछि पोर्चुगलले जापानलाई 4-1 गोलले पराजित गर्यो। जुनियरले कुनै गोल नगरे पनि उनको मैदानमा सक्रियता, पासिङ र स्थान परिवर्तन अत्यन्त प्रभावशाली देखिएको थियो। यस्तै रोनाल्डो जुनियरले बुधबार अर्को खेल खेलेका थिए। बुधबार ग्रिस विरुद्धको 1-1 को बराबरीको खेलमा पोर्चुगलको अन्डर 15 टोलीबाट पहिलो पटक सुरुवाती खेलाडीको रूपमा खेल्दै 59 मिनेट उनले खेलेका थिए। त्यसबेला पोर्चुगल 1-0 ले पछाडि परेको थियो र उनलाई प्रतिस्थापन गरिएको थियो। पोर्चुगलले 84 मिनेटमा गान्कालो सान्तोसको गोल मार्फत बराबरी गोल गर्यो। उनले आज भएको ग्रिस विरुद्धको खेलमा पनि गोल भने गर्न सकेनन्। छोराको अन्तर्राष्ट्रिय डेब्यूपछि अल नासरका कप्तान समेत रहेका क्रिस्टियानो रोनाल्डोले सामाजिक सञ्जाल मार्फत खुसी र गर्व व्यक्त गरेका छन्। उनले छोरालाई बधाई दिँदै लेखेका छन्, पोर्चुगल राष्ट्रिय टोलीबाट डेब्यू गरेकोमा बधाई छोरा, तिमीमाथि धेरै गर्व छ। रोनाल्डोले छोराको तस्बिर सहित उक्त सन्देश पोस्ट गरेका थिए। रोनाल्डो जुनियर हाल साउदी अरबियाको अल नासर क्लबको युवा टोलीमा प्रशिक्षणरत छन्, जहाँ उनका पिता क्रिस्टियानो रोनाल्डो पनि खेलिरहेका छन्। क्रिस्टियानो जुनियर फरवार्डको भूमिकामा खेल्छन्। उनी यस महिना अन्डर 15 टोलीमा युरोप बाहिरबाट समावेश हुने एकमात्र खेलाडी हुन्। क्रोएसियामा जारी प्रतियोगितामा उनलाई हौसला दिन उनकी हजुरआमा मारिया डोलोरेस पनि सँगै गएकी थिइन्। क्रोएसियामा जारी भ्लात्को मार्कोभिक प्रतियोगितामा पोर्चुगल सहित 8 देशका अन्डर 15 टोलीले भाग लिएका छन्, जसमा 4-4 देशलाई दुई समूहमा राखिएको छ। समूह एमा क्रोएसिया, रोमानिया, फ्रान्स र स्विजरल्याण्ड रहेका छन् भने समूह बीमा पोर्चुगल, ग्रिस, इङ्ल्याण्ड र जापान रहेका छन्। पोर्चुगल अन्डर 15 टोलीले प्रतियोगिता अन्तर्गत बुधबार ग्रिससँग खेल्यो भने शुक्रबार इङ्ल्याण्डको सामना गर्नेछ। आइतबार हुने अन्तिम खेलको प्रतिद्वन्द्वी भने हालसम्म तय भइसकेको छैन। क्रिस्टियानो जुनियरले आगामी खेलहरूमा पनि अवसर पाउने अपेक्षा गरिएको छ। उनले यसअघि रियल मड्रिड, युभेन्टस र म्यान्चेस्टर युनाइटेडका युवा टोलीहरूबाट पनि खेलिसकेका छन्। युभेन्टसमा उनले एक सिजनमा 58 गोल गरेका थिए। सन् 2001 मा आफ्नै अन्डर 15 डेब्यू खेलमा दक्षिण अफ्रिका विरुद्ध गोल गरेका क्रिस्टियानो रोनाल्डोका लागि यो विशेष खुसीको क्षण हो, किनभने उनका छोरा पनि यसै मार्गमा अघि बढिरहेका छन्। उनको यो समावेशीकरणले क्रिस्टियानो रोनाल्डो जुनियरको फुटबल करियरमा नयाँ अध्यायको सुरुवात गरेको छ र भविष्यमा उनले आफ्नो पिताको पदमार्गमा हिँड्ने अपेक्षा गरिएको छ। उनले बाल्यकालदेखि नै फुटबलमा विशेष लगाव देखाएका छन्। कहिले बुबासँगै अभ्यास गर्दै त कहिले प्रतिस्पर्धात्मक खेलहरूमा गोल गर्दै उनी सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहन्छन्। क्रिस्टियानो रोनाल्डो जुनियरको डेब्यूले सम्पूर्ण फुटबल जगतमा चर्चा पाएको छ। यद्यपि उनी एक महान खेलाडीका छोरा भएकोले उनलाई निरन्तर तुलनाको सामना गर्नुपर्नेछ। यो अवसर मात्र होइन, चुनौती पनि हो। फुटबल विश्लेषकहरूका अनुसार जुनियरमा शारीरिक क्षमता, खेल बुझ्ने क्षमता र आत्मविश्वास स्पष्ट देखिन्छ, जुन गुणहरू एक ठूला खेलाडी बन्ने आधार हुन्। तर उनको वास्तविक परीक्षा भने भविष्यका वर्षहरूमा हुनेछ, जहाँ उनी अन्डर 17, अन्डर 19 हुँदै सिनियर टोलीमा स्थान बनाउन चुनौती सामना गर्नेछन्।